किन असुल ग्यास हान्नु पर्यो? किन 14 वर्षको बालकलाई मार्नु पर्यो? अझै पनि हामी मार्दैनौँ के? उहाँहरूलाई त टर्पाई टर्पाई सिध्याउनु पर्छ यसरी नै, टर्पाई टर्पाई। उहाँहरू हार्ट एट्याक पनि हुँदैन, अन्तिममा हुने भनेको कोरी भएर मर्छ कि यिनीहरू। नेपाली जनताको सरापले कोरी भएर ओछ्यानमा लरबरी खेलेर मर्छ।
को को मर्छन् खुलाइदिनुहोस्, को को खुलाइदिनुहोस्, नाम किटेर खुलाइदिनुहोस् न।
यदि सबैजना जो जसले पाप गरेका किन नाम किटानी गर्ने? त्यो जस्तो नामर्दहरूको नाम किन किटानी गर्ने? नामर्दहरूको नाम भएको भए त म किटानी गरिहाल्थेँ नि, सम्मान पनि गर्थेँ होला। नामर्दहरू जनता मारेर खुसी हुने, जनता मारेर जनताको रगत चुसेर नेपाली जनतालाई भुटानी बनाएर बेचेर यहाँ कमिसन खाने दलालहरूको नाम किन लिइरहनु? किन आयु बढाइदिनु?
होइन, अलिकति किन यी नेताहरूलाई पश्चाताप नभएको? यत्रो देश तहस नहस भयो, यत्रा युवा विद्यार्थीदेखि हरेक पुस्ताका मान्छेहरू मारिए विजय सर, देश रोइरहेको अवस्थामा पनि एउटा आत्मग्लानी, हीनताबोध केही झल्किएन।
कसरी हुन्छ त? यहाँ
आफ्नो पार्टी कसरी बढाउने, कसरी आफू उठ्ने, पार्टी ठुलो कसरी बनाउने,
यो पार्टी होइन के, बालेनले बनाएर पार्टी नै त्यही हो। पार्टी होइन, पार्टी हो। पार्टी भन्ने थाहा छ नि, जो पनि बस्ने के। पानी पर्दाखेरि यसो वोट लाग्ने, त्यो भनेको नेपाली जनताले गरेको व्यवसायमा कर उठाउने, आफ्नो शक्ति देखाउने, विदेशी एजेन्ट बन्ने, लुटेर खाने भन्ने पार्टी हो। पार्टी होइन। अब पार्टी नामै नलिए हुन्छ। पार्टीको नाम लिने भने शङ्खमहल जाने मुख टुने, कुन पार्टी भनेर सोधेर आउनुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
होइन यिनीहरूको मन छैन नेपाल आमा रुँदा यिनीहरूलाई अलिकति पीडा हुँदैन।
कहाँ मन हुन्छ? अब यिनीहरू जन्मेको पो नेपालमा हो, जन्मेको नेपालमा हो। संस्कृति त विदेशीले सिकाएको हो नि। न आमाको माया हुन्छ, न बाउको माया हुन्छ, न छोराछोरीको माया हुन्छ। अब एउटाको त छोराछोरी नै छैन, निसन्तान भइहाल्यो। सबैलाई भन्नु खोजे होइन, फेरि उदाहरणै छ नि, निसन्तानको धन प्यारो, कोरीको जिउ प्यारो। सबै नेपाललाई भन्नु खोजे होइन, फेरि निसन्तान भन्दा बच्चा नभएकोलाई विजय खड्गीले जय नेवाले यसरी बोल्यो भन्ला, म क्षमा मागी भन्छु, केपी ओली निसन्तान हो, त्यसलाई धन प्यारो हुन्छ, कोरीलाई जिउ प्यारो हुन्छ। यिनीहरू भनेको यस्ता हुन् कि होइन, विदेशी के, यिनलाई न आमा चिन्छ, न बुहारी चिन्छन्, न छोरा। अब काङ्ग्रेसको हेरौँ, कुन चाहिँ मन्त्रीको छोराछोरी विदेशमा छैन यार। यहाँ यिनीहरू मर्दा पनि दाह संस्कार गर्ने मान्छे छैन, छ? कसले गर्दा भयो? आफ्नै कारणले। आफ्नो छोराछोरी मात्रै बेचेर पुगेन, नेपाली आमाको काख रित्त गरेर आज बेच्ने राष्ट्रघातीहरू। हिजो मलामी कति हुन्थ्यो, आज एउटा गाउँमा जाऊँ त, एउटा आमा बित्दाखेरि 8-10 दिनसम्म हस्पिटलको फ्रिजमा राख्नुपर्छ। कति पीडा छ हामीलाई, त्यो पीडा यिनीहरूले सम्झेका छन्। यिनीहरू जन्मेर 18 वर्ष कटेदेखि मान्छे मार्ने, डन बन्ने, लुट्ने, जम्मा गर्ने भन्दा बाहेक केही पनि छैन यिनीहरूको दिमागमा। न पढाइ छ, न संस्कार छ। आफ्नै छोरा मर्दा बुढी मर्दा छालाको जुत्ता, टाई सुट लाएर टोपी लाएर दागबत्ती दिनेहरूलाई नेपालको माया हुन्छ? खै संस्कार? हामीले त्यही भएर जय नेवा महाअभियानले कला, संस्कृति, सम्पदा, पहिचान। कला भने के हो? आफ्नो आफ्नो थियो। संस्कृति के थियो? संस्कार कस्तो थियो? आफ्नो दाइको अगाडि के बोल्ने, बाउको अगाडि के हेर्ने, बहिनीहरूलाई के बोल्ने, खै त्यो कसले सिद्ध्यायो?
होइन, अबको राजनीतिक विकल्प चाहिँ के हो त विजय सर?
राजनीतिक विकल्प भने अबको एकपटक यिनीहरूले बाटोमा मान्छे पठाउँछ, राष्ट्रवादीहरू रोडमा आउँछन्, आइसकेपछि डोरो भिरन्त गराउनु खोज्छन्। अब नेपाली जनता, कार्यकर्ता होस्, नेपाली होस्, विदेशी होस्, हाम्रो जय नेवा महाअभियानले आह्वान गर्न चाहन्छु, अब हामी लड्ने होइन, पहिला नेताहरूलाई 4x5 को कोठामा हिरासतमा राखौँ, सम्पत्ति छानबिन गरौँ, त्यसपछि यो विदेशीले गरेका हस्तक्षेपको जग्गा नेपाली जनताले फिर्ता लिनुको लागि, नेपाली राष्ट्र जोगाउनुको लागि एकजुट हुन आवश्यकता छ। यो दल, यो संस्था, यो होइन, सबै नेपाली एकजुट हौँ, नेपाल जोगाउँ, त्यसपछि कुरा गरौँ। पहिला राष्ट्र जोगाउँ। हाम्रो राष्ट्र नरहने अवस्थामा छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेको छ। आज हाम्रो बच्चा जन्मिनु बित्तिकै 79,000 रुपियाँ ऋण लगाएको छ। यिनीहरूको घरमा खर्बौँ पैसा थुपारेका छन्। आज एउटा गाउँमा एक छाक खान नपाएर मान्छे मरेका छन्, एउटा सिटामोल खान नपाएर उसैको कार्यकर्ता मरेका छन्। किन यिनीहरूले उपचार गर्न सक्दैन? यिनीहरू मानव होइन, दानव हो। दानवसँग लड्नुको लागि दानवै बन्नुपर्छ भन्ने हाम्रो आह्वान हो।
त्यही भएर राज संस्थाको आवश्यकता छ, राष्ट्र जोगाउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ।
होइन, राजा चाहिँ अब कसरी फिर्काउने त?
मजाले फिर्किन्छ। अहिले दल गएर त खुट्टा ठोक्नु गइसक्यो त। हामीलाई प्रधानमन्त्री बनाउनुहोस्, या प्रधानमन्त्री नबनाउनु भए हाम्रो मान्छेलाई बनाइदिनु। हामी एकजुट भइसक्यौँ। जो जो हामीले लुटेका, हामीले मारेका, हामीले जे जे गरेका कमी कमजोरलाई माफ दिनु भनेर गइसक्यो। त्योभन्दा बढी के छ?
यो त मनको लड्डु घिउसँग खानुहुन्छ होइन?
त्यही पनि राजाले अब त्यो पत्रकार
कहिले काङ्ग्रेस एमाले माओवादीले राजा स्वीकार्छ? अब यो इतिहासमा हाम्रो पालामा स्वीकार्छ?
देख्नु भएन, देख्नु भएन, तपाईँले देख्नु भएको छैन। तपाईँले आफूले अन्डरबाट बाइक अरू कुनै मिडिया हेर्नुहुन्न, केही कुरा सुन्नु,
मिडिया अहिले त्यो भ्रम कुरै न अगाडि नबढाउ न।
यहाँ सुन्नु, यहाँ सुन्नु न, मिडिया हेर्नुहुन्न तपाईँ, यो कोठाभन्दा बाहिर जानुहुन्न, यो कोठाभन्दा बाहिर के राजनीतिक बुझ्नु भएको छैन?
कुन नेताले कुन उसमा भेटो राजा खुलाइदिनुहोस् न। त्यो हावा भ्रम नथर्नुहोस् है। काङ्ग्रेस एमाले माओवादीले राजासँग सेटिङ गरे भनेर अहिले पनि विरोध गरिरहेछन्।
तपाईँ खुट्टा ठोकिसक्यो कसले?
काङ्ग्रेस एमाले माओवादीको लागि अहिले राजा को हुन् र?
यहाँ सुन्नुहोस् न, अब विरोध नगरी के खानु पाउँछ यिनीहरूले?
उनीहरूले फालेको हुन् नि। उनीहरूले अस्तित्व, काङ्ग्रेस एमाले माओवादीको नजरमा त राजाको अस्तित्वै सकिसकेको छ भने अस्तित्व किन बल्झाउँछन् उनीहरू?
विरोध नगरी कसरी खानु पाउँछ? कसरी सक्यो, कसरी सक्यो? सुन्नु, कसरी सक्यो भन्नु न। राजा बिना अब देश चल्दैन भनेर जेनजीको आन्दोलनमा एमाले प्रधानमन्त्री हुँदा सुन, यहाँ को केपी प्रधानमन्त्री त प्रधानमन्त्री नै हो, घरको बुढी गृहमन्त्री, केपी ओली प्रधानमन्त्री, यो दुईवटा चाहिँ हो है।
कहाँ आफै प्रधानमन्त्री हुन खोजिरहेछन् ओली, राजालाई ल्याउन चाहन्छन्
देशको प्रधानमन्त्री हुँदैन।
भने राजा फिर्काउने चाहिँ के अब आन्दोलनै गर्ने?
मजाले आन्दोलन गर्नै पर्दैन। अब सांस्कृतिक रूपमा आन्दोलन गर्दैछौँ हामी, सांस्कृतिक आन्दोलन। 2072 सालमा भूकम्प आउँदा खर्बौँपट्टिहरू रोडमा आयो नि, अब गाउँ गाउँमा घरमा नसुती रोडमा सुत्ने, युथ फोर्स आओस्, तरुण दल आओस्, वाइसिएल आओस्, कसको बच्चा आउँछ? आमा बाउ गाउँमा छ त, आमा बाउ रोडमा सुत्दा के त्यो वाइसिएल, युथ फोर्स, तरुण दलले गोली हान्छन्, आमा बाउलाई पिट्छन्? छोराछोरी पनि बाध्य भएर आमा बाउको काठमा फेरि आउँदैछन्। अब सकेसम्म केही कार्यकर्ता आफ्ना आदरणीय दाजुभाइ दिदीबहिनीहरूले घरमै गएर हामी नै सिद्ध्याउँछ भन्ने पनि जन्मिसक्यो।
यो नाटकहरू किन गरिरहनुहुन्छ? खुरुक्क फागुन 21 गतेको चुनावमा राजावादी राष्ट्रवादीहरू सहभागी भयो भएन?
के को लागि चुनाव गर्ने?
एलर्जी छ तपाईँहरूलाई चुनावको?
पत्रकार मित्र, के को लागि चुनाव?
जहाँ गए ती जमानत जफत हुन्छ भन्ने डर हो?
अझै पनि तपाईँले राष्ट्रको ढुकुटी सिलाउनु तपाईँलाई रहर छ?
होइन, चुनाव त भइहाल्छ नि, त्यो स्वाभाविकै हो नि।
के को चुनाव गर्ने? के को चुनाव हुन्छ हेरौँ न हामी। भोट माग्न आउनेलाई ठुटी ठुटी पिटेन भने भन्नु न, ठुटी ठुटी को आउँदो रहेछ भोट माग्न हेरौँ त।
होइन, राजावादीहरूले दुई तिहाई ल्याए हुन्न? यही गएर संसदबाट संविधान संशोधन गरेर राजा राजसत्ता फिर्काए भएन?
कसरी चुनावबाट हामीलाई चाहेको, यहाँ सुन्नुहोस्, हामीलाई चाहेको 72 सालको संविधान होइन के सर? 72 सालको संविधान चाहिँदैन। आमालाई मार्दा पनि कानुन नलाग्ने, बलात्कार गर्दा पनि कानुन नलाग्ने, देश बेच्दा पनि कानुन नलाग्ने, होइन, जे गर्दा पनि कानुन नलाग्ने संविधानमा चुनाव गरेको तपाईँ किन मान्नुहुन्छ? तपाईँलाई चित्त बुझ्दछ?
होइन, दुई तिहाई ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस् न संसदबाट।
सुन्नुहोस् न, बहुमत ल्याएर यो संविधान बनाएको हो।
किन नेपाली जनता मार्न खोज्नुहुन्छ, किन भिडाउन खोज्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, बहुमतले बनाएको संविधान हो, नेपाली जनतासँग सोधेर बनाएको संविधान हो, यही 5-7 जनाले बनाएको संविधान होइन। 47 सालको संविधान त नेपाली जनताले बनाएको हो नि यार। नेपाली जनतासँग संविधान बनाउनुको लागि किन सुझाव लिनु सक्दैन? किन चुनाव? ल आइज न, चुनाव नगरौँ, ल बहुमतको आधारमा जाउँ, जनताको घर घरमा जाउँ, ल टिका लाएर को जित्दो रहेछ हेरौँ न।
जानुहोस् न चुनावकै लागि घर दैलो जानुहोस्, राजाका मुद्दा उठाउनुहोस्, जनतालाई सूचित गर्नुहोस्, चुनाव जितेर आउनुहोस्।
किन चुनावको लागि जाने? किन चुनावको लागि जाने? पत्रकार मित्र, तपाईँ चाहिँ गणतन्त्रवादी रहेछ, गणतन्त्रवादी रहेछ तपाईँ।
चुनाव चाहिँ के राजावादी राष्ट्रवादीहरूलाई भूतै हो, भूत हो।
यहाँ सुन्नुहोस्, तपाईँ गणतन्त्रवादी रहेछ, तपाईँ डोरो खेलिरहेछ, कता राजावादी भनेर अर्कालाई राजाको बदनाम गर्न खोज्ने, यता फेरि दलालको कुरा सुनेर दलालवादी बन्न खोजिरहेछ।
चुनाव भनेको भूत हो तपाईँहरूलाई। होइन, तपाईँहरू चुनावमा जानुहोस् न, भाग लिनुहोस्।
कसरी चुनाव? हामीलाई चुनाव बहिष्कार भनिरहेछौँ, विगतदेखि चुनाव काम लाग्दैन भनिरहेको। त्यो चुनाव गर्ने पैसाले एउटा सांसद बन्नको लागि पार्टीलाई 2 करोड दिएर टिकट लिने पैसाले आफ्नो गाउँमा टक्क बनाइदियो के बिग्रिन्थ्यो? हस्पिटल बनाइदियो, स्कुल बनाइदियो, घर बनाइदियो, के के बनाइदिने बच्चाहरूलाई? एउटा गाउँमा त 3टा चिज बन्छ कि बन्दैन? केही गर्न सक्दैन अहिले स्यालहरूले, यो मरेका लासहरूले। दुईवटा काम गरौँ न हामी।
होइन, जस्तो विजय सर पहिला पो ल काङ्ग्रेस एमाले सेटिङ गर्छन्, पैसा बाँड्छन्, रक्सी मासुमा जनताहरू झुक्क्याउँछन्, भोट ब्यालेटहरू नै चेन्ज गर्छन् भन्ने आशंका थियो। अब त सुशीला कार्कीको नेतृत्वले चुनाव गराउँदैछ।
ए सर, मैले भनिरहेको छु, जे नेवा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, त्यो जति चुनाव गर्ने पैसा गाउँ गाउँमा लगानी गर्ने भए के बिग्रिन्थ्यो?
ती शक्तिहरू त एउटा बाउन्ड्रीभन्दा बाहिर छन्, सेटिङको बाउन्ड्रीबाट। खुलेर जानुहोस् कि।
गाउँ गाउँमा लगानी गर्ने भए के? जनमतबाट जाऊँ न घर घरमा, अहिले नागरिकता बनाउन जस्तै तपाईँको घरमा परिवार को छ, यतिजना को मनपर्छ, ल नाम लेखिदिनुहोस्। किन त्यो बक्स चाहियो, किन खर्च गर्नु पर्यो, किन विदेशीलाई पैसा सिद्ध्याउनु पर्यो? त्यही भएर अहिलेको अन्तरिम सरकार पनि आँखा देखेर पनि नदेख्ने, बरु त्यो आँखा नदेख्ने हाम्रो दृष्टिबिनले चाहिँ आँखा देख्दो रहेछ, अहिलेको सरकारले आँखा देखेको छैन। किन भन्दा उहाँहरूलाई यसरी लगाम लगाइरहेछ कि गोरु जस्तै सिधा हिँड भने पछाडि ब्याङ हानेपछि दौडिने।
भनेपछि अहिलेको सरकारभन्दा पहिलाकै ओली देउबा प्रचण्ड नै ठिक होइन त तपाईँहरूको नजरमा चाहिँ?
कसरी ठिक? तिनीहरूको विरुद्धमा हामीले 20औं वर्ष आवाज उठाएर आज जेएनजीले सिद्ध्याएको होइन त, नेपाली जनताले सकाएका। अब भनेको राज संस्थै हो कि, राज संस्थै हो, राजा जोसुकै होस् राज संस्थाको हो। 2047 सालको संविधान चाहे कि त्यसपछि कानुन थाहा हुन्छ। यो एकजना पनि 2046 सालपछिका कर्मचारीहरू एकजना पनि रहँदैन, गाउँ फर्किने अवस्था छैन, गाउँमा गए आमा बाउ छैन, गाउँमा गए दाजुभाइ छैन, गाउँमा गए छोराछोरी छैन। काठमाडौँमा के नाटक गरेर बसेका? किन नाटक गर्नु पर्यो? एमाले काङ्ग्रेस माओवादीलाई अझै पनि सच्चिनुको लागि जय नेवा महाअभियानले आह्वान गर्दछु। नेपालीको पहिचान के हो? नेपाली भने के हो? विदेशीले हेर्ने दृष्टिकोण को? सुनको कचौरामा भिख माग्न छोड्नुहोस्।
होइन, राज संस्था फिर्कियो भने चाहिँ देश परिवर्तन हुने जादुको छडी के छ त? अन्तिममा खुलाइदिनुहोस्।
तपाईँ हामीले बनाउने हो। राज संस्थामा के के थिए तपाईँ आफैलाई पनि थाहा होला नि। तपाईँ यत्रो पत्रकार गर्ने साथीले पत्रकार मित्रलाई बढी थाहा हुन्छ कि फिल्म हिँड्नेलाई थाहा हुन्छ? पत्रकार मित्रले एक पटक एउटा आवाज उठाउँदाखेरि दसौँ हजारले कमेन्ट गर्छ, सेयर गर्छन्, हामीले बोलिदिने हो। त्यो त तपाईँहरूले पढ्ने हो, त्यहाँभित्र के के छ त्यो तपाईँले बुझ्ने हो कि? तपाईँको दायित्व के हो? नेपालको माया छ कि छैन? राष्ट्रको माया छ कि छैन? यदि यो राष्ट्रै रहेन, नेपालै रहेन भने यो मिडिया चलाउन पाउँछ? आज प्रचण्डसँग खर्बौँ भयो अरे, केपीसँग खर्बौँ भयो अरे, सेरीसँग खर्बौँ, यिनीहरूको पैसा के काम अहिले के काम?
होइन, देश बन्ने आधार चाहिँ के हो त खुलाइदिनुहोस् न, आलोचना मात्रै गर्नुहुन्छ।
देश बनाउने जल जल जलविद्युत जङ्गल जडीबुटी जोगाम, जल जलविद्युत जल जडीबुटी जङ्गल चारवटा चिज भयो। कला संस्कृति सम्पदा पहिचान जोगाम, यो चार चारवटा जोगाम विश्वले पैसा छर्न आउँछ हेर्नको लागि, हेर्नको लागि है। हामीले आइज भन्नु पर्दैन, नेपाल जस्तो सुन्दर देश कहाँ छ?
3 करोड जनतालाई राज संस्था फिर्केपछि बिहान बेलुकै मासु भात होइन त अब?
त्यो मासु भात त पत्रकारले थाहा होला नि। तपाईँलाई मासु भातै चाहिने भए म अहिले खुवाएर जान्छु। कति दिन खानुहुन्छ तपाईँ? पत्रकार मित्रले यस्तो क्वेसन गर्नु के कहाँ हेरेर गर्नुभएको छ? पत्रकार त पत्रकार पढ्नै बिर्सिनु भयो कि होइन?
होइन, देश विकास गयो भयो भने त भयो नि त।
तपाईँले त्यो केपी ओली र प्रचण्डले संविधान पढे जस्तै बिर्सिनु भयो क्या?
देश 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 धनी भएपछि जनता धनी, जनता धनी भएपछि सबैसँग पैसै पैसा।
एउटा कुरा यहाँ सुन्नुहोस् न, प्रचण्ड र केपी ओलीले 47 सालको संविधानमा टेकेर जनआन्दोलन गरे, जनविद्रोह गरे। पत्रकार मित्र भएर पनि कतै कतै गणतन्त्रवादीको मासु गनाको बोका खाइसक्यो हो क्या? यहाँ त शङ्का गर्ने बाटो भए।
होइन, हामी त न राजावादी न गणतन्त्रवादी, न ओलीवादी न राजावादी नि, निष्पक्ष हो नि हामी।
तपाईँ त पत्रकार, यहाँ सुन्नुहोस् चारवटा, यहाँ सुन्नुहोस् चारवटा नेपालको सबभन्दा ठुलो के चौथो अङ्गमा को पर्छ? पत्रकार। आज पत्रकार मित्रहरू पनि गणतन्त्रवादीको रे, कोही कोही म राजावादी भनेर हिँडेका छ। सबैजना पहिला राष्ट्रवादी बनाऊ।
अरेमा सबैले नमुछोस् न,
यहाँ सुन्नुहोस्, राष्ट्रवादी बनाऊँ,
सबैले एउटै डालोमा हालेर जोख्ने तपाईँले।
मैले हालेको छैन, मैले तर्क दिएँ त। केही राजावादी म भनेर हिँडेका छन्, राजाले राजावादी बन भनेकै छैन, किन बन्नु पर्यो होइन? काङ्ग्रेसवादी बन्न, एमाले बन्ने वादी बन्न, माओवादी वादी बन्न, राजावादी नबन्नु, राष्ट्रवादी बनाऊ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।